आजको क्लासमा हामी DTAA को बारेमा बुझ्न गइरहेका छौँ। DTAA भनेको डबल ट्याक्सेसन एभोइडेन्स एग्रिमेन्ट हो। यसको थ्रु के हुन्छ, डबल ट्याक्स एभोइड हुन्छ सेम इन्कममा। Let suppose मैले इन्डियामा पनि पैसा अर्न गरेँ, नेपालमा पनि पैसा अर्न गरेँ भने हुन सक्छ चान्सेस यो छ कि एउटै इन्कममा नेपालले पनि भन्छ मलाई ट्याक्स पे गर, इन्डियाले पनि भन्छ ट्याक्स पे गर। सो डबल ट्याक्स एभोइडेन्स एग्रिमेन्टको थ्रु त्यो इन्कम आइदर नेपालमा ट्याक्सेबल हुन्छ और इन्डियामा ट्याक्सेबल हुन्छ र जुन कन्ट्रीमा मैले ट्याक्स अलरेडी पे गरिसकेको छु त्यसको ट्याक्स क्रेडिट पाइहाल्छ अदर कन्ट्रीमा। र त्यही कन्सेप्टलाई हामी बिस्तारै बुझ्छौँ सब्सिक्वेन्ट स्लाइडमा। DTAA को कन्सेप्ट बुझ्नुभन्दा पहिला हामी यो कुरा बुझौँ कि इन्कममा ट्याक्स कसरी लाग्छ। नर्मली इन्कममा दुई तरिकाले ट्याक्स लाग्छ, either resident base or source base. सबभन्दा पहिला छ resident base. This base of taxability of income argue that the income should be taxed based on the resident status of a person. Resident base ले भन्छ कि रेसिडेन्सियल स्टेटस को बेसिसमा तिमी ट्याक्स लगाऊ इन्कमको माथि। रेसिडेन्स भनेको के हो हामी सब्सिक्वेन्ट स्लाइडमा बुझ्छौँ। यो कुरा बुझौँ कि रेसिडेन्स हुने बित्तिकै मैले इन्कम जहाँ अर्न गरे पनि, ग्लोबल लेभलमा जहाँ इन्कम अर्न गरे पनि त्यो ट्याक्स त्यो कन्ट्रीमा हुन्छ जुन कन्ट्रीको म रेसिडेन्ट हुन्छु। Resident status means the state where the person reside. Resident status भनेको जो कन्ट्रीमा जो स्टेटमा त्यो ट्याक्सेबल पर्सन बस्छ त्यसलाई हामी भन्छौँ रेसिडेन्सियल स्टेटस। त्यसो भए सोर्स बेस भनेको के हो? This base of taxability of income argue that the income should be taxed based on the sources of income of a person. Source बेसले भन्छ कि मलाई रेसिडेन्ट स्टेटससँग मतलब छैन, जुन कन्ट्रीमा मैले सोर्स अफ इन्कम छ त्यो इन्कम त्यो कन्ट्रीमा ट्याक्सेबल हुन्छ। फर इक्जाम्पल म नेपालमा बसेर इन्डियामा अर्न गरिरहेको छु भने त्यो इन्कम इन्डियामा ट्याक्सेबल हुन्छ, नेपालमा हुँदैन। Source means the place or the country from which the income has been generated. Source भनेको जुन कन्ट्रीबाट मैले इन्कम जेनेरेट गरेँ त्यो भनेको मेरो लागि सोर्स हो। त्यो सोर्स हुने बित्तिकै के हुन्छ, त्यो कन्ट्रीमा त्यो इन्कम ट्याक्सेबल हुन्छ। अब रेसिडेन्ट बेस र सोर्स बेस आपसमा के हुन्छ, कन्ट्राडिक्टरी छ। रेसिडेन्ट बेसले भन्छ जुन कन्ट्रीको म रेसिडेन्ट छु त्यो कन्ट्रीमा इन्कम ट्याक्सेबल हुन्छ इरिस्पेक्टिभ सोर्स कहाँ छ। सोर्स बेसले भन्छ त्यो कन्ट्रीमा ट्याक्सेबल हुन्छ जुन कन्ट्रीमा मैले सोर्स अफ इन्कम छ इरिस्पेक्टिभ कुन कन्ट्रीको म रेसिडेन्ट छु। अब रेसिडेन्ट भनेको के हो त्यो कुरा बुझौँ। Tax residence. The concept of resident is different from citizen of a country. Obviously यो रेसिडेन्ट भनेको सिटिजन अफ अ कन्ट्री होइन। अगर मसँग नेपालको नेसनालिटी छ, म नेपाली छु भने जरुरी छैन कि म नेपालको रेसिडेन्ट पनि हुन सक्छु। म बाहिरको कन्ट्रीमा गएर बसेको हुन सक्छु, त्यो बेला म रेसिडेन्सियल स्टेटस त्यो कन्ट्रीको पनि हुन सक्छ इरिस्पेक्टिभ म सिटिजन नेपालको भए पनि। A person may be citizen of Nepal but may not be resident of Nepal and vice versa. मैले भने नि हुनसक्छ म नेपालको सिटिजन छु but at the same time I may not be the resident of Nepal. Likewise म नेपालको सिटिजन नभए पनि म नेपालको रेसिडेन्ट हुन सक्छु। For example, Rahul an Indian citizen has stayed in Nepal for 200 days in financial year 2081 and 82. Rahul जो इन्डियन सिटिजन छ ऊ नेपालमा 200 दिनभन्दा बढी बस्यो फाइनेन्सियल इयर 81-82 मा भने ऊ के हुन्छ, नेपालको रेसिडेन्ट भइहाल्छ। ऊ नेपालको सिटिजन नभए पनि नेपालको रेसिडेन्ट भइहाल्छ फर the tax purpose. अब यो इक्जाम्पललाई एनालाइज गरौँ। He is the citizen of India but for tax purpose he is the resident of Nepal as he was in Nepal for more than 183 days in the financial year 2081 and 82. Rahul Indian citizen छ no doubt, but for the tax purpose उसले नेपालमा कति दिन बस्यो, 200 दिन बस्यो। नेपालको इन्कम ट्याक्स एक्टले भन्छ कि अगर मैले नेपालमा 183 डेज या त्योभन्दा बढी बस्यो भने म नेपालको रेसिडेन्ट भइहाल्छु। सिन्स राहुलले 200 दिन नेपालमा बस्यो for the purpose of his job he is the resident of Nepal irrespective ऊ नेपालको सिटिजन छैन भनेर। A person can be tax resident of two or more country at the same time but the citizen of one country. Citizenship भनेको एउटा कन्ट्रीको मात्र हुन्छ, दुई कन्ट्रीको citizenship at a time hold गर्न मिल्दैन। म अगर नेपालको सिटिजन छु भने म एट the same time इन्डियाको सिटिजन हुन मिल्दैन, that is illegal. अगर छ भने that is illegal. So ट्याक्सको point of भ्यूले resident दुईवटा कन्ट्री या त्योभन्दा बढीको हुन सक्छ बट सिटिजन एउटा कन्ट्रीको मात्र हुन पाउँछ। Resident status is determined for each financial year.
हरेक फाइनेन्सियल इयरमा मैले 183 डेज अर त्योभन्दा बढी बस्यो भने म रेसिडेन्ट हुन्छु। हरेक फाइनेन्सियल इयरमा मेरो रेसिडेन्सियल स्टेटस डिटरमाइन हुन्छ for the purpose of paying tax. As a matter of fact, the income of a person is taxable either way, based on residence or source. जुनसुकै वेमा मान्छेको इन्कम, मान्छेको आम्दानीको माथि ट्याक्स लाग्छ, आइदर वे, आइदर रेसिडेन्ट स्टेटसको बेसिसमा और सोर्स स्टेटसको बेसिसमा। That means कुनै इन्कम हाम्रो एक्जिम्ट हुन सक्दैन unless that income is exempted under income tax law of that particular country. Otherwise हरेक इन्कममाथि मैले ट्याक्स पे गर्नुपर्छ, या त इन्डियामा पे गर्नुपर्छ या नेपालमा पे गर्नुपर्छ इफ म रेसिडेन्ट दुवै कन्ट्रीको छु भने, या मेरो सोर्स इन्डियामा छ, म बसिरहेको छु नेपालमा भने आइदर वे मैले पे गर्नुपर्छ tax, but in any case tax pay गर्नै पर्छ। त्यसो भए नेपालमा ट्याक्स रेसिडेन्टको कन्डिसन के हो? पहिलो कन्डिसन छ the person is in Nepal for 183 days or more in a financial year. त्यो मान्छे नेपालमा 183 डेज या त्योभन्दा बढी हुनुपर्छ, अदरवाइज त्यो ट्याक्स रेसिडेन्ट हुँदैन। अर यो मध्ये कुनै एउटा कन्डिसन फुलफिल गर्नुपर्ने हुन्छ, त्यही भएर अर लेखेको छ। The person habitual place of abode is in Nepal, या उसको हेबिचुअल प्लेस अफ एबोर्ड नेपालमा छ। हेबिचुअल प्लेस भनेको मेरो मेजर इकोनोमिक और बिजनेस एक्टिभिटिज कहाँ छ। हुनसक्छ म नेपालमा 183 डेज छैन, म बिजनेसको पोइन्ट अफ भ्यूले बाहिर घुम्न गएको हुनसक्छ, बिजनेस लिएर आउनको लागि म बाहिर मिटिङको लागि गएको हुनसक्छ, बट मेरो बिजनेस नेपालमा छ, मेरो इकोनोमिक एक्टिभिटिज नेपालमा छ, म मेजर नेपालमा नै बस्छु, but for certain period of time just because म नेपालमा 183 डेज थिएन भने म नेपालको ट्याक्स रेसिडेन्ट छैन भनेर भन्न मिल्दैन। सो अगर मेरो हेबिचुअल प्लेस अफ एबोर्ड नेपालमा छ, that means major economic activities और बिजनेस एक्टिभिटिज नेपालमा छ र त्यो फाइनेन्सियल इयरमा म 183 डेज अर त्योभन्दा कम नेपालमा बसेको छु भने पनि म नेपालको के हुन्छु, ट्याक्स रेसिडेन्ट हुन्छु। अब यो भनेको च्यालेन्जिङ म्याटर हो। यसको लागि हामीले के गर्नुपर्छ, डिप ड्राइभ गर्नुपर्ने हुन्छ, हामीले हरेक कन्डिसन हेर्नुपर्ने हुन्छ, बिजनेस और इकोनोमिक एक्टिभिटिज कसरी डिफाइन गर्ने, म एक्चुअलमा नेपालभन्दा बाहिर किन गएको थिएँ, त्यो कन्डिसनहरूलाई हेर्नुपर्ने हुन्छ। सो यो भनेको हल्का कम्प्लिकेटेड हो र जजमेन्टल पनि हो। नेक्स्ट हाम्रो the person is an employee of government of Nepal deputed in foreign country. Nepal गभर्मेन्टको कोही इम्प्लोइ छ र त्यसलाई फरेन कन्ट्रीमा डिप्युट गरेछ भने त्यो पनि के हुन्छ, ट्याक्स रेसिडेन्ट हुन्छ। त्यहाँ रेसिडेन्सियल स्टेटस नम्बर अफ डेजको बेसिसमा काउन्ट हुँदैन, त्यो बाई डिफल्ट के हुन्छ, नेपालको ट्याक्स रेसिडेन्ट हुन्छ, नेपालमा उसले ट्याक्स पे गर्नुपर्ने हुन्छ इरिस्पेक्टिभ उसको लोकेसन कहाँ छ। फर इक्जाम्पल नेप्लिज एम्बेसडरहरू हुन्छ, डिप्लोमेटहरू हुन्छ, नेपाल गभर्मेन्टले त्यसलाई फरेन कन्ट्रीमा अपोइन्ट गरेका हुन्छ, नेपाल गभर्मेन्टले त्यसलाई फरेन कन्ट्रीमा डिपोर्ट गरेका हुन्छ। सो त्यसको स्यालेरी कहाँ हुन्छ, नेपालमा नै प्रोसेस हुन्छ, उसले नेपालमै ट्याक्स पे गर्नुपर्ने हुन्छ इरिस्पेक्टिभ उसको लोकेसन इन्डिया छ फर इक्जाम्पल या चाइना छ भने। So satisfying any of the above condition would qualify a person to be a tax resident of Nepal. कुनै एउटा कन्डिसन मैले फुलफिल गर्ने बित्तिकै म नेपालको ट्याक्स रेसिडेन्ट भइहाल्छु र नेपालमा मैले ट्याक्स पे गर्नुपर्ने हुन्छ। अब हामीले ट्याक्सको त ब्याकग्राउन्ड बुझ्यौँ, त्यसो भए role of double taxation agreement के हो त्यो कुरा बुझ्यौँ र यो कुरा हामी एउटा इक्जाम्पलको थ्रु बेटर तरिकाले बुझ्न जान्छौँ। त्यही भएर इक्जाम्पल नै हेरौँ। Rahul is an Indian citizen who came to Nepal in the financial year 2081 and 82. ऊ नेपालमा फाइनेन्सियल इयर 2081-82 मा आयो, that is 1 Shrawan 2081 मा आयो। For the purpose of job, जबको लागि आयो। He joined Buddha Airlines and earning a monthly income of NPR 2 lakh. Buddha Airlines join गर्यो र उसले मन्थको 2 लाख नेप्लिज रुपिज अर्न गर्दैछ। During the period 1st April to 15 July 2024, he earned a salary of NPR 4.8 lakh, that is Indian currency 3 lakh इन्डियामा। यसको मतलब नेपाल आउनुभन्दा पहिला उसले 1st April to 15 July 2024 इन्डियामा जब गरेको थियो र इन्डियन सिटिजन त इन्डियामा नै पहिला बसिरहेको थियो। So 1st April to 15 July 2024 उसले इन्डियामा पैसा अर्न गर्यो कति, 3 लाख, र त्यसको इक्विभ्यालेन्ट नेप्लिज करेन्सी छ 4.8 लाख। यो क्वेसन होला कि 1st April to 15 July यहाँ मैले किन कोट गरिरहेको छु? कोट गर्नुको अब्जेक्टिभ यो छ कि ऊ एट the same time इन्डियामा पनि ट्याक्स रेसिडेन्ट हुन्छ र नेपालमा पनि ट्याक्स रेसिडेन्ट हुन्छ because of यो डेटको कारणले, यो डेटमा अर्न गरेको इन्कमको कारणले।
He also provided consultancy to Indian entity and earned an income of NPR 8 lakh, that is INR 5 lakh. उसले नेपालमा बसेर बुद्ध एयरलाइन्समा जब गर्दा गर्दै उसले 5 लाख आइसी झन् कमायो कन्सल्टेन्सी सर्भिस इन्डियन एन्टिटीलाई प्रोभाइड गरेर। He is resident for tax purpose as per Income Tax Act of India. ऊ इन्डियाको ट्याक्स रेसिडेन्ट हो as per Income Tax Act of India, because उसले त्यो इयरमा 60 डेज बस्यो र त्योभन्दा पहिला 365 डेज बसेछ, त्यही भएर ऊ इन्डियामा पनि के हो, ट्याक्स रेसिडेन्ट। अब यही सिचुएसनलाई एनालाइज गरौँ वान बाई वान। सबभन्दा पहिला Rahul is Indian citizen, not an Nepali citizen. ऊ नेपालको सिटिजन हो न ऊ इन्डियाको सिटिजन हो। He is the resident of Nepal as he stayed in Nepal for more than 183 days, satisfying the case 1 of the criteria for resident in Nepal. नेपालको रेसिडेन्ट हो। किन रेसिडेन्ट हो नेपालको? Because 2081-82, that is 1st Shravan 2081 देखि लिएर 31st असार 2082 को बिचमा उसले नेपालमा 183 डेज भन्दा बढी बसेछ। र भर्खरै हामीले स्लाइडमा पढेको थिएँ, पहिलो कन्डिसन के थियो? The person is in Nepal for a period of 183 days or more in a financial year. That means त्यो इयरमा ऊ 183 डेज भन्दा बढी बसिसकेछ, so he is a tax resident of Nepal. He is the resident of India as well. यहाँ क्वेसनले नै भनेछ ऊ इन्डियाको रेसिडेन्ट पनि हो, तब नि डबल ट्याक्स एभोइडेन्स एग्रिमेन्टको बेनिफिट राहुलले लिन सक्छ। सो राहुल इन्डियन सिटिजन छ, उसले नेपालमा ट्याक्स रेसिडेन्ट हो, एट the same time ऊ इन्डियामा पनि ट्याक्स रेसिडेन्ट हो। इन्डियामा ट्याक्स रेसिडेन्ट किन हो? Because ऊ इन्डियामा डेज बसेछ in the financial year 24-25 मा, that is 1st April to 15 July 2024। यो ट्याक्स पिरियड मानिन्छ। इन्डियामा ट्याक्स पिरियड भनेको 1 अप्रिलदेखि लिएर 31 मार्चमा मानिन्छ। सो यो ब्राकेटमा ऊ 60 डेज भन्दा बढी बसिसकेछ र त्योभन्दा पहिला इयरमा ऊ 365 डेज भन्दा बढी बसिसकेछ लास्ट 4 इयरमा। So he is a tax resident of India as well. क्वेसनले हामीले आफै भनेछ he is a tax resident of India as well. So हामीलाई इन्डियाको ट्याक्स लले के भन्दैछ त्योसँग हामीलाई रेलिभेन्सी केही छैन। अब त्यही एनालाइजलाई हामी कन्टिन्यू गर्दैछौँ। That highlight that Rahul is the resident two country in the same year. Rahul दुईवटा कन्ट्रीको ट्याक्स रेसिडेन्ट हो। इन्डियाको अलरेडी क्वेसनमा दिएछ, नेपालको because ऊ नेपालमा 183 डेज पर त्योभन्दा बढी बसेछ in the financial year 2081 and 82। As per the resident based tax approach, Rahul has to pay tax on his global income in both India and Nepal. हामीले पहिलो स्लाइडमा अलरेडी पढे कि रेसिडेन्ट स्टेटसको बेसिसमा अगर ट्याक्स पे गर्न गयो भने उसको ग्लोबल इन्कम ट्याक्सेबल हुन्छ। ऊ नेपालमा रेसिडेन्ट छ भने उसले इन्डियामा अर्न गरेको इन्कममाथि पनि ट्याक्स पे गर्नुपर्छ नेपालमा। ऊ इन्डियाको ट्याक्स रेसिडेन्ट छ भने उसको ग्लोबल इन्कम जो नेपालबाट पनि आइरहेछ त्यसको माथि पनि उसले ट्याक्स पे गर्नुपर्ने हुन्छ। So that means he the resident of both the country, he has to pay tax in both the country because of his residential status is in both country. That indicate the same income is taxed twice in two different country. यसको मतलब यो छ कि इन्कम त उसले इन्डियाबाट पनि केही अर्न गर्दैछ, नेपालबाट पनि इन्कम अर्न गर्दैछ, बट कम्बाइनली बोथ इन्कम के भइरहेछ, नेपालमा पनि ट्याक्स भइरहेछ र इन्डियामा पनि ट्याक्स भइरहेछ, because ऊ इन्डियाको पनि रेसिडेन्ट हो र नेपालको पनि resident. So to overcome this situation, the concept of double tax avoidance agreement has been introduced. यो सेम इन्कम दुईवटा कन्ट्रीमा ट्याक्स भएको कारणले concept of double tax avoidance एग्रिमेन्टको introduction भयो। This DTAA helps to avoid the taxability of the same income twice in two different country. Same इन्कमलाई दुईवटा कन्ट्रीमा ट्याक्स गर्नबाट एभोइड गर्छ DTAA ले। कसरी गर्छ? इक्जाम्पल छ नेक्स्ट स्लाइडमा। सबभन्दा पहिला ऊ इन्डियाको रेसिडेन्ट छ। सो इन्डियाको रेसिडेन्ट हुने बित्तिकै इन्डियामा उसले कति ट्याक्स पे गर्नुपर्ने हुन्छ त्यो क्यालकुलेसन हेरौँ। स्यालेरी इन्कम छ अप्रिल टु 16 जुलाईसम्म उसले 3 लाख रुपिज अर्न गरेको थियो INR। यहाँ क्वेसनमा हेरौँ, 1 April to 15 July he earned 4.8 lakh, that is equivalent to 3 lakh in India. त्यो पछि श्रावण टु असार 2081-82 ऊ नेपालमा थियो, बुद्ध एयरलाइन्सको लागि काम गर्यो, 1 लाख 2 लाख पर मन्थ पाइरहेको थियो Nepalese currency. 2 lakh per month भनेको 24 लाख हुन्छ, त्यसलाई INR मा कन्भर्ट गर्यो भने 15 लाख हुन्छ।
त्यो पछि उसले इन्डियामा कन्सल्टेन्सी सर्भिस प्रोभाइड गर्यो र कन्सल्टेन्सी सर्भिसको थ्रु उसले 5 लाख रुपिस अझै अर्न गर्यो। अब उसले के गर्नुपर्ने हुन्छ? 23 लाखको माथि ट्याक्स पे गर्नुपर्ने हुन्छ। यो मैले नर्मल ट्याक्स क्यालकुलेसन गरिरहेको छु। हुनसक्छ केही डिडक्सन होला, हुनसक्छ उसले डिफ्रेन्ट प्रिज्युम्टिभ स्किमहरू पनि इन्डियन इन्कम ट्याक्स एक्टमा छन्, त्यसको बेनिफिट लिन सक्छ। म त्यो सबैलाई इग्नोर गर्दैछु। म नर्मल ट्याक्स क्यालकुलेट गरिरहेको छु कि उसले केही बेनिफिट नलिएको भए उसको नर्मल ट्याक्स कति आउँथ्यो। ट्याक्स अन the above कति हुन्छ? फर्स्ट 3 लाखमा इन्डियामा ट्याक्स लाग्दैन, यो नयाँ स्किमको एकर्डिङली म क्यालकुलेट गर्दैछु। 3 to 7 lakh हाम्रो 5% लाग्छ, 7 to 10 lakh हाम्रो 10% लाग्छ, 10 to 12 lakh 15% लाग्छ, 12 to 15 lakh हाम्रो 20% लाग्छ र एभभ 15 लाख हाम्रो 30% लाग्छ। सो टोटल ट्याक्स लाइबिलिटी राहुलको कति पर्छ इन्डियन इन्कम ट्याक्समा? 3,80,000। यो 3,80,000 उसले तब ट्याक्स पे गर्छ जब उसको इन्कम 23 लाख छ। अब ऊ नेपालको पनि ट्याक्स रेसिडेन्ट छ, सो सेम इन्कमको माथि उसले नेपालमा पनि ट्याक्स पे गर्नुपर्ने हुन्छ। अब सेम इन्कमको माथि नेपाल पनि ट्याक्स क्यालकुलेट गरौँ। अप्रिल टु 16 जुलाई नेपालमा केही ट्याक्स लाग्दैन, because ऊ नेपालको ट्याक्स रेसिडेन्ट नै थिएन, त्यो इन्डियाको ट्याक्स रेसिडेन्ट थियो, त्यही भएर नेपालमा केही ट्याक्स लाग्दैन। सावन टु असार 2081-82 उसले कति अर्न गर्यो? 2 लाख पर मन्थ अर्न गर्यो बुद्ध एयरलाइन्सबाट। पुरै सालको इन्कम निकाल्यो भने कति आउँछ? 24 लाख आउँछ। प्लस ऊ नेपालमा ट्याक्स रेसिडेन्ट हुने बित्तिकै उसको ग्लोबल इन्कमको माथि ट्याक्स लाग्छ। उसले जो इन्डियामा कन्सल्टेन्सी इन्कमको थ्रु जो पैसा अर्न गरेको थियो त्यसको माथि पनि नेपालमा ट्याक्स पे गर्नुपर्ने हुन्छ। सो उसले कति अर्न गरेको थियो? 5 लाख आइसी अर्न गरेको थियो, त्यसलाई एनपिआरमा कन्भर्ट गरेपछि 8 लाख आउँछ। 24 प्लस 8 32 लाखको माथि उसले के गर्नुपर्ने हुन्छ? नेपालमा ट्याक्स पे गर्नुपर्ने हुन्छ। यो 32 लाख भनेको एनपिआर हो। अब यो 32 लाख एनपिआरमा नेपालमा ट्याक्स कसरी लाग्छ त्यो क्यालकुलेसन हेरौँ। पहिलो 5 लाखमा 1% लाग्छ, 5 to 7 लाखमा हाम्रो 10% लाग्छ, 7 to 10 लाखमा हाम्रो 20% लाग्छ, 10 to 20 लाखमा हाम्रो 30% लाग्छ, 20 to 15 लाखमा हाम्रो लाग्छ 36%। सो यो ट्याक्स क्यालकुलेसन नै उसको नेपालको ट्याक्स लाइबिलिटी 8,17,000 बन्छ। सो अब हेरौँ, उसले जो 32 लाख इन्कम अर्न गरेछ जसमध्ये 8 लाख सोर्स इन्डियामा छ र 24 लाख नेपालमा छ भने त्यो 24 लाखको माथि इन्डियामा पनि ट्याक्स लाग्दैछ, प्लस यो 8 लाखको माथि पनि इन्डियामा पनि ट्याक्स लाग्दैछ, because is the resident of both the country, Nepal as well as India. सिर्फ अप्रिल टु 16 जुलाईको ट्याक्स नेपालमा लागिरहेको छैन, बाँकी बोथ कन्ट्रीमा लागिरहेछ। अप्रिल टु 16 जुलाईको नेपालमा यसको कारण लागिरहेको छैन, because नेपालमा फाइनेन्सियल इयरको कन्सेप्ट फलो हुन्छ र फाइनेन्सियल इयरमा is a tax resident, त्योभन्दा पहिला ऊ रेसिडेन्ट छैन। That is the reason 3 लाखको माथि उसले नेपालमा ट्याक्स पे गर्नु परिरहेछ। यसको मतलब उसले नेपालमा जो 32 लाख अर्न गरेछ त्यसको माथि उसले इन्डियामा पनि ट्याक्स पे गरिरहेछ, जो हामीले 3,80,000 क्यालकुलेट गरेछ, त्यसमा 32 लाखको पर्सेन्ट पनि ट्याक्स लाइबिलिटी इन्क्लुड छ, प्लस उसले नेपालमा पनि 8,17,000 पे गर्नुपर्ने हुन्छ। र यो 3,80,000 भनेको आइएनआरमा छ, यो 8,70,000 भनेको एनपिआरमा छ। So same income is taxable both in India as well as Nepal. त्यसो भए यसको सल्युसन के छ? यसको सल्युसन नै DTAA हो, डबल ट्याक्स एभोइडेन्स एग्रिमेन्ट। अब DTAA ले कसरी काम गर्छ त्यो कुरा बुझौँ। If there are no DTAA, Rahul need to pay tax both in India as well as Nepal. इन्डियामा कति ट्याक्स पे गर्नुपर्ने हुन्छ? अप्रोक्सिमेटली 3,80,000। नेपालमा कति ट्याक्स पे गर्नुपर्ने हुन्छ? 8,17,000, because he the resident of both the country at the same time in the same financial year. In order to avoid such cases of dual resident or resident of one country having source of income in another country, the government of Nepal has entered into an agreement for DTAA with government of India. एउटा गभर्मेन्टले इन्टर गर्नुपर्ने हुन्छ एग्रिमेन्टमा कि एउटै इन्कममाथि दुईचोटि ट्याक्स नलागोस्, या एउटा कन्ट्रीमा रेसिडेन्ट भएको मान्छेको अर्को कन्ट्रीबाट इन्कम आइरहेछ भने त्यो इन्कममाथि दुईचोटि ट्याक्स नलागोस्। एउटा गभर्मेन्ट अफ इन्डिया र गभर्मेन्ट अफ नेपालले एउटा ट्रिटीमा इन्टर गर्यो, एउटा डबल ट्याक्स एभोइडेन्ट एग्रिमेन्टमा इन्टर गर्यो, जसको थ्रु एउटा इन्कम एकैचोटि ट्याक्स लाग्छ, आइदर त्यो इन्डियामा लाग्छ अर नेपालमा लाग्छ। त्यसको लागि हामीले पुरै केस हेर्नुपर्ने हुन्छ, केस स्टडी गर्नुपर्ने हुन्छ।
The same income should be taxable only in one country and that is the relief for the taxpayer. DTAA को थ्रु के हुन्छ, त्यो इन्कममाथि एकचोटि मात्र ट्याक्स लाग्छ, दुईचोटि लाग्दैन। अगर उसले ट्याक्स अरू कन्ट्रीमा पे गरेछ भने अरू कन्ट्रीको उसले के गर्न पाउँछ, ट्याक्स क्रेडिट लिन पाउँछ। त्यति पोर्सनले नेपालमा उसलाई ट्याक्स रिड्युस भइहाल्छ। The tax paid in another country can be availed as a tax credit and adjusted against the tax liability of another country. र हामीले ट्याक्स अलरेडी पे गरिसके, let suppose इन्डियामा गरेछौँ भने त्यसको मैले के गर्न सक्छु, ट्याक्स क्रेडिट लिन सक्छु र रिमेनिङ ट्याक्स मात्र मैले के गर्नुपर्ने हुन्छ, नेपालमा पे गर्नुपर्ने हुन्छ। यसको क्यालकुलेसन हुन्छ। हामी सिर्फ कन्सेप्ट बुझिरहेछौँ, क्यालकुलेसन गर्दाखेरि हामीलाई आइडिया लाग्छ कि एभरेज ट्याक्स निकाल्नुपर्ने हुन्छ, हामीले कति ट्याक्स क्रेडिट लिन पाउँछ, त्यो सबै कुरा क्यालकुलेसन हुन्छ जो DTAA ले प्रोभाइड पनि गरेको छ। In the given case, Rahul will be considered as a resident of which country for the purpose of payment of tax will be determined in accordance with the provision provided under DTAA between India and Nepal. Rahul त इन्डियन सिटिजन हो, नेपालमा ऊ रेसिडेन्ट हो, प्लस इन्डियामा पनि रेसिडेन्ट हो। अब DTAA त भन्यो एउटा कन्ट्रीमा ट्याक्स पे गर, अर्को कन्ट्रीमा त्यसको बेनिफिट ल्याउँ र अर्को कन्ट्रीको ट्याक्स लाइबिलिटीबाट एडजस्ट गर। अब राहुल यो केसमा नेपालको ट्याक्स रेसिडेन्ट हुन्छ कि इन्डियाको ट्याक्स रेसिडेन्ट हुन्छ, त्यो DTAA ले भनेछ। DTAA को प्रोभिजन पढ र त्यहाँबाट डिटरमाइन गर कि राहुल मोर सुटेबल कुन कन्ट्रीको ट्याक्स रेसिडेन्ट हुन जान्छ। र त्यो ट्याक्स रेसिडेन्ट डिटरमाइन गर्नको लागि, ट्याक्स रेसिडेन्ट आइडेन्टिफाई गर्नको लागि सेभरल फ्याक्टरहरू दिएका छन्, लाइक पर्मानेन्ट होम, उसको पर्मानेन्ट होम कहाँ छ, इकोनोमिक इन्ट्रेस्ट कहाँ छ, हेबिचुअल प्लेस कहाँ छ, नेसनालिटी के हो र अरू फ्याक्टरहरू पनि कन्सिडर गर्नुपर्ने हुन्छ जब हामीले ट्याक्स रेसिडेन्सियल स्टेटस निकाल्छौँ कुनै मान्छेको अन्डर DTAA। यो केसमा राहुल नेपालमा आएछ इन्कम अर्न गर्ने पोइन्ट अफ भ्यूले, बट ऊ सिटिजन इन्डियाको छ, प्लस इन्डिया पनि ट्याक्स रेसिडेन्ट हो। सो हामीले DTAA को प्रोभिजन हेर्छौँ र त्यो प्रोभिजनमा हेर्छौँ कि ऊ मोर सुटेबल कुन कन्ट्रीको ट्याक्स रेसिडेन्टमा फल गर्छ। ऊ इन्डियामा फल गर्छ भने उसले के गर्नुपर्ने हुन्छ, इन्डियामा ट्याक्स पे गर्नुपर्ने हुन्छ, नेपालमा जो ट्याक्स पे गरेछ त्यसको ट्याक्स क्रेडिट इन्डियामा लिन जान्छ। लाइकवाइज अगर ऊ नेपालको ट्याक्स रेसिडेन्ट हुन्छ भने ऊ इन्डियाको ट्याक्स रेसिडेन्ट मानिँदैन र ऊ इन्डियामा जो ट्याक्स अलरेडी पे गरिसकेछ सो उसको बेनिफिट उसले के गर्न सक्छ, नेपालमा लिन सक्छ एज अ ट्याक्स क्रेडिट। र नेपालमा जो उसको ट्याक्स लाइबिलिटी हुन्छ त्योबाट उसले एडजस्ट गर्छ त्यो ट्याक्स क्रेडिटलाई। सो DTAA को बेनिफिट यो छ कि हाम्रो सेम इन्कम दुईचोटि ट्याक्स हुँदैन। अगर मैले ट्याक्स अलरेडी कुनै कन्ट्रीमा पे गरिसकेको छु because of the law of that country, DTAA ले हामीलाई बेनिफिट दिन्छ कि म त्यो कन्ट्रीमा पे गरेको ट्याक्स जब म अर्को कन्ट्रीमा आफ्नो इन्कममा कन्सिडर गर्छु भने त्यति पोर्सनको ट्याक्स लाइबिलिटीलाई हामीले क्यालकुलेट गरेको ट्याक्स लाइबिलिटी जो कन्ट्रीमा म रेसिडेन्ट छु त्यहाँबाट डिडक्ट गर्न पाउँछु। त्यही भएर DTAA धेरै नै इम्पोर्टेन्ट छ। यो मात्र इन्डिभिजुअलको माथि होइन, कम्पनीको माथि पनि एप्लाई हुन्छ। र यसले के गर्छ, ग्लोबल ट्रेडलाई प्रमोट गर्छ। एज अन डेट नेपालले 11वटा कन्ट्रीसँग DTAA एग्रिमेन्टमा इन्टर गरेको छ। लाइकवाइज UAE को कुरा गर्दाखेरि UAE ले 137 कन्ट्री भन्दा बढी कन्ट्रीसँग DTAA एग्रिमेन्टमा इन्टर गरेका छन्। जति DTAA एग्रिमेन्टमा हामी इन्टर गर्छौँ त्यति ट्रेड के हुन्छ, इजिली फ्री फ्लो हुन्छ र मान्छेलाई ट्याक्सको पोइन्ट अफ भ्यूले सोच्नु पर्दैन, उसलाई थाहा हुन्छ कि मैले ट्याक्स क्रेडिट लिन पाएँ, ट्याक्स डिडक्ट गरे पनि उसलाई कन्सर्न हुँदैन because उसले ट्याक्सको क्रेडिट अर्को कन्ट्रीमा लिन पायो। सो यसरी DTAA work गर्छ। सो I hope तपाईँलाई यो भिडियो इन्फर्मेटिभ एन्ड युजफुल लागेको होला। In case video informative and useful लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु।